फर्स्ट अफ अल भन्दाखेरि त इम्प्रेसन चाहिँ फर्स्टमा मेरो बन्जीमै गएको थियो। त्यो सोचेर त्यो लोभले पनि अझ हुन्छ नि, ओके ल जाने भन्ने खालको चाहिँ मेरो भएको थियो।
नयाँ टिमसँग काम गरौँ भन्ने हुन्छ र नयाँ टिमसँग काम गर्दाखेरि रहर लागेको थियो, तर बन्जी हुने चाहिँ मलाई डर लाग्छ।
लास्ट रिजोर्ट एकदमै राम्रो लाग्यो र हेल्दी इन्भाइरोमेन्ट र हामीलाई फर्स्टमा welcome एकदमै राम्रोसँग हुन्छ नि, त्यो सोचेको थिएन हामी त। अब कलेजमा म अब हामीलाई टुर लगाएको थिएँ क्या, आ खतरा रुमभित्र छिरिहाल्ने नि त हामी त होइन। अनि त्यहाँ जाँदा सबै welcome कस्तो वार्म गर्नुभयो। अनि अब ला के खानु पर्ने अब यत्रो टाढो छ के ल्याउनु हुन्छ, तर खानेकुरा हेरिसकेपछि यति राम्रो, यति हेल्दी, हामीले यति खायो कि म त मोटाएँ नि होला, म थपेर खाएन अझ है। ब्रेकफास्ट नै यति हेभी खान्थ्यौँ कि हामी, किनभने यति मिठो मिठो थियो क्या। अनि मैले त्यो सम्झ्यो भने आलुवाला फ्राईवाला यस्तो सम्झिँदा नि अहिले मुखमा पानी आयो।
सबैजनालाई गुड मर्निङ है। नर्मली तपाईँको बन्जीको लागि चाहिँ हामी तपाईँको वेट चेक गर्छौँ है। वेट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँको वेट अनुसारले तपाईँको सेटिङहरू हुन्छ।
ए गइसकेन, कति भनिरहेको छिटो जाउँ छिटो भयो। मलाई चाहिँ क्या रिस उठेको, धेरै बोलेर आफूलाई एक्साइटेड भइसकेको थिएँ बन्जी गर्नलाई, अब रेडी भइसकेको थिएन।
हेभी वेटको लागि छुट्टै बन्जी कर्ड, लाइट वेटको लागि छुट्टै बन्जी कर्ड, त्यसरी हुन्छ है। अब एकछिनमा हामी वेट चेक गर्छौँ, त्यस पछाडि तपाईँको नम्बरहरू वाइप गर्ने, मेट्ने, यताउता केही पनि नगर्नु हुन्छ। त्यस पछाडि हामी पोलमा जान्छौँ, पोलमा राख्नुपर्ने हुन्छ अथवा साथीहरूलाई केही राख्नुपर्ने हुन्छ। त्यसको मतलब तपाईँ पोलमा जाने बेलामा चाहिँ केही पनि लिएर जानु भएन, हुन्छ है।
भएर एउटा साथीहरूसँग मिलेर बसौँ एकछिन राई भन्नुभयो, त्यहाँ बसेको थिएँ।
3, 2, 1, bungee! जानुस्, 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 go, go, go! धेरै नसोध्ने है। तपाईँको दिमाग जति चला त्यति गाह्रो हुन्छ पूजाजी।
अनि उसलाई मैले तिमीले गर्नुपर्छ गर्नुपर्छ, यस्तो जाब केही पनि हुँदैन भनेर उसलाई मैले भनेको नि लास्टमा म
3, 2, 1, bungee! गयो, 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 जानुस्, go, come on, go, go! खै त?
झर्न नसकेको होइन, त्यो बन्जीको मान्छेले त यति बिचरा मलाई हुन्छ नि त्यो केही पनि हुँदैन कि म कति 10 मिनटसम्म त बसेँ त्यो उभिए नै होला त्यो होइन।
हात निकाल्नुपर्छ। 2 सेकेन्ड मात्र हो, जम्प गरिहाल्नु चाहिँ एकदम रमाइलो छ। यहाँ मात्रै गाह्रो हो क्या तपाईँलाई। सिधा अगाडि हेर्नुहोस् ल, काउन्ट डाउन है। 3, 2, 1, bungee! खै त, खै, खै, गयो, गयो। तपाईँको चमक एकदम तल नहेर्नु, सिधा अगाडि, तल नहेर्नु। अहिले अगाडि जानुहोस्।
पूजाको चाहिँ पूजाले पनि खतरै हान्छ जस्तो लागेको थियो आफ्टर वाचिङ मरिस्का होइन। तर पूजाले चाहिँ धेरै टाइम लगायो अनि पूजाको डर देखेर झन् डर लागेको थियो मलाई चाहिँ।
आफै जानुपर्छ है, बन्जी जम्प गर्ने हो नि त। 3, 2, 1, bungee!
झन् डर लाग्यो क्या, तर पछि तर झरिसकेपछि त सबभन्दा असम, यति रमाइलो भयो थाहा। किन डराएको म, यस्तो रमाइलो हुने रहेछ यो टाइममा मैले नडराइकन अझ मजाले गराए भए अझ बेस्ट हुन्थ्यो।
Yeah, I'm loving it, man.
तर क्या डर लाग्यो सुरुमा त। म भन्छु अब कसैले बन्जी गर्दै जानुहुँदैछ भने त्यो अगाडि फ्रन्टमा चाहिँ डर लाग्छ, तर त्यो झरिसकेको आनन्द चाहिँ अर्कै लाइफ नै कस्तो रमाइलो हुन्छ।
इभन म डराएको थिएँ, आकाश डराएको थियो। आकाशको पालो आउँदाखेरि आकाश त म गर्दिनँ भनेर चाहिँ ब्याकवर्ड भएको थियो, पछाडि सरेको थियो। फेरि आकाशलाई अरूले गरेको देखेर हौसला एकदमै आयो होला, सायद कन्फिडेन्ट आयो होला।
आकाशको टर्न चाहिँ सेकेन्ड थर्डतिरै थियो, तर उसले चाहिँ गर्दिनँ भनेर पारी गइसकेको थियो। तैपनि ऊ आएर हेरिरहेको थियो, उसलाई गर्न पनि मन छ, डर पनि लागिरहेको छ। सो लास्टमा उसले हामी सबै मिलेर मोटिभेट गरेको थियौँ। त्यो कुराले गर्दाखेरि हो या उसले आफै अब के सोचेर हो, तर उसले जम्प गरेको थियो, एकदम मजाले गर्यो।
फर्स्ट अफ अल भन्नुपर्दा चाहिँ बन्जी हान्दैन भनेर म गएको थिएँ। अनि जब बन्जी हान्ने सोच त्यहाँ सबै लाइनमा बसिरहेको थियो, म चाहिँ नहान्ने भनेर म उता ब्याक साइडबाट म भागेँ।
होइन, उसले गर्दिनँ भनेको थियो, उसले त म गर्दिनँ छोड्दैन। मैले के प्रमिस गरेँ भने यदि तिमीले बन्जी गऱ्यो भने होइन, यो मेरो बर्थडे गिफ्ट पनि हुन्छ, मेरो बर्थडे गिफ्ट पनि त्यही दिएको नै हो भन्ने हुन्छ। मैले अनि के भन्यो भने यदि तिमीले बन्जी गऱ्यो म लाइफमा तिमीलाई हाम्रो फ्रेन्डसिप हाम्रो सम्बन्ध तोडिँदैन, तिमीले प्लिज मेरो लागि बन्जी गरिदेऊ होइन। त्यो भनेपछि उसले यो वर्ड बोलेपछि ल ओके फाइन भनेर मैले त्यही भएर म कतिपय ठाउँमा रिसाउँछु नि, रिसाएर म जान पनि म पाउँदिनँ, किनभने मैले त्यो प्रमिस मैले उसलाई भनेको छु नि त, म कहिले पनि हाम्रो फ्रेन्डसिप हाम्रो कहिले पनि तोड्दिनँ र मेरो लागि तिमीले बन्जी गर भनेर उसले भन्यो ल मेरो यो हजुरको लागि बर्थडे गिफ्ट भनेपछि उसले मेरो लागि बर्थडे गिफ्ट।
पछि जब बन्जीको पालो आयो, त्यहाँ बन्जी गर्दाखेरि त्यहाँ जब अगाडि म उभिएँ, सोचेँ कि मेरो लाइफ यति नै हो, आज लास्ट हो। मनमा चाहिँ एउटा अर्कै कुरा थियो मेरो, कसको लागि हाम फालिरहेको छु भन्ने कुरामा होइन। हाम फालेँ अनि त्यहाँ तल पुगेपछि जब त्यहाँ स्विङ भएँ, त्यो नै यो छुट्टै एउटा एक्सपिरियन्स थियो लाइफको। सबभन्दा डर पनि थियो, त्यही माथि एक्साइटेड पनि थिएँ त्यतिखेर होइन। मिक्सअप भएपछि एकदमै रमाइलो फिल भयो।
मलाई चाहिँ म त उसलाई हेरेको हेरेको थिएँ, प्लिज जाउँ न जाऊ भनेर हात यति दिएको दिएँ थिएँ होइन। म आफै एक्साइटेड थिएँ अनि सबैको अगाडि प्रुफ गर्नु पनि थियो क्या। मैले सबैले ए गर्दैन आकाशलाई भनेर के के भनिरहेको थिएँ त, मैले गर्छ उसले भने गर्छ। पछि त उसले गर्दाखेरि त्यस्तो प्राउड फिल भयो कि एटलिस्ट मेरो लागि मेरो कुरा सुनिदिने मेरो साथी मलाई मैले पाएँ जस्तो फिल भयो। र उसले मलाई साँच्चीकै पनि माया गर्दो रहेछ त्यो एज हुन्छ नि, मैले मेरो बोलेको वर्डलाई उसले पुरा गर्दो रहेछ भन्ने चाहिँ फिल भयो। र त्यहाँदेखि नै अझै मलाई रेस्पेक्ट अझै बढ्दै गएको हो हुन्छ नि। र त्यो प्रमिसले गर्दा पनि मैले आकाशलाई अब सायद मैले छोड्नु पनि मिल्दैन, किनभने मैले प्रमिस उसलाई गराएको छु होइन। त्यही हो।
त्यसपछि सोचेँ कि जिन्दगीमा डर भन्ने चिज केही पनि हुन्न जस्तो लाग्यो मलाई। डर भन्ने चिज आफैमा हुन्छ, त्यसलाई हटाउनुपर्छ आफैले जस्तो लाग्यो मलाई होइन। त्यसपछि मलाई फिल भयो कि बन्जी पछि लाइफ भन्ने चिज डिफ्रेन्ट लाग्यो मलाई। त्यसपछि
तर उसले सबभन्दा राम्रो बन्जी गरेको, उसको सबभन्दा दामी थियो। तपाईँहरूलाई लास्ट रिजोर्टको लागि एकदमै thank you so much. हामीलाई यति राम्रो माया गरिदिनु भयो, हामीलाई केयर गरिदिनु भयो होइन, हेल्दी चिजहरूलाई हामीलाई खुवाउनु भयो। कहिले पनि त्यहाँबाट हामीलाई पेट दुखेको थिएन त्यहाँ बस्दाखेरि, केही पनि भएन, किनभने हाइजेनिक चिजहरू र सबैजनाले केयर गर्नुहुँदो रहेछ, राम्रो खुसी लाग्यो।
The last रिसोर्टको ओभरअल सबै कुरा राम्रो लाग्यो मलाई। त्यहाँको हस्पिटालिटी हुन्छदेखि लिएर सबै कुरा उहाँको त्यता त्यहाँ बस्ने सब जति पनि मेम्बर्सहरू हुन्छ सबैले हामीलाई राम्रोसँग ट्रिट गर्नुभयो। इन्भाइरोमेन्ट राम्रो थियो, त्यहाँको लोकेसन वाइज हामीलाई गाइड गर्ने तरिकादेखि लिएर सबै कुरामा हामीलाई 5 आउट अफ 5 लाग्यो मलाई चाहिँ।
मदन क्रिएसनलाई चाहिँ के भन्न चाहन्छु भने एकदम एकदमै मनदेखि नै thank you so much. यस्तो म फर्स्ट टाइम नै हो म यसरी गएको कुनै सेलिब्रिटी टुर भने सबै अब टिम भएर अब अवार्डको लागि त गइन्छ त्यो मतलब होइन, तर यो चिजमा जुन चाहिँ एउटा आफूले सोचेको चिजहरू जुन चाहिँ अब जाउँ जाउँ भन्दा जान नपाएको चिजहरूमा जान पाएँ, म मेन कुरा त्यो नै फिल गर्न पाएँ, त्यसको लागि धेरै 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 हृदयदेखि नै धन्यवाद। र फेरि फेरि पनि सम्झिनु होला हामीलाई, हामी जहिले पनि तपाईँहरूको लागि रेडी नै छौँ। कहीँ जानु पऱ्यो, केही गर्नु पऱ्यो, केही प्रमोटको लागि, केही सपोर्टको लागि हामी छँदैछौँ। अल the best wishes, राम्रो गर्दै जानु होला, यसरी नै प्रमोट गर्दै जानु होला र नेपाली कलाकारलाई पनि माया गर्नु होला।
बन्जी गर्न डराइरहेकोहरूलाई चाहिँ म के भन्छु भने बन्जी गर्न डराउनु चाहिँ एकदमै नेचुरल हो। कसैले भन्छ मलाई डर लाग्दैन भने त्यो चाहिँ सायद त्यति सत्य हुँदैन होला, किनभने डर नेचुरल हो कि तपाईँको त्यत्रो हाइटमा बसेर चाहिँ तल हेर्दाखेरि नै तपाईँको जिउले चाहिँ जेनरली रेजिस्ट गरेर हुन्छ, यो नेचुरल होइन, जम्प नगर भनिरहेको हुन्छ र डर चाहिँ एकदम नेचुरल हो। त्यति बेला बन्जी चाहिँ किन गर्नुपर्छ भने त्यही डर ओभरकम गर्नलाई हो। यदि डर भएन भने त तपाईँको एउटा टेबल, सानो टेबलबाट हाम फाल्नु र बन्जी गर्नुमा के फरक भयो र? त्यो डरकै लागि हाम फाल्ने